नमस्कार दर्शकवृन्द, हाम्रो प्रचण्ड दादा र केपी बाले बाहिर बाहिर खोक्रे खोक्रे मिल्ने भने पनि भित्र मनमा कस्तो कुरा खेलेको छ भनेर आज हामी सुटुक्क प्रश्न गर्नेछौँ। उहाँहरूले दिएको उत्तरलाई हामी गोप्य सिलबन्दीमा राख्नेछौँ र युट्युबमा हाल्नेछौँ भन्दै आज पनि उदुपेबीले अर्को फ्यान्टास्टिक, फ्यान्टास्टिक भन्दा पनि सुटुक्क प्रश्न सोधेस्टिक भिडियो लिएर आइसकेको छ। बुढाहरू लास्टै झगडा गर्छन्, पुलिस बोलाइराख्नु पर्थ्यो होला। अब धेरै तानाबाना नगरिकन आजको गोप्य कार्यक्रम सुरु गरौँ। प्रचण्ड दादा, केपी बा, आजको यो हाम्रो कुराकानी चाहिँ गोप्य हुनुपर्छ है। अब मिलिहाल्नुहुन्छ होला, त्योभन्दा अगाडि सबै भडास पोख्नु ल, मन हल्का हुन्छ क्या, मनमा केही तुच नराख्नु, कति भन्नु छ, के के भन्नु छ, दिल खोलेर प्लात भन्नु होला आजै। भोलिबाट त अब गुणगान गाउनुपर्छ। पहिलो प्रश्न हाम्रो प्रचण्ड दादालाई। प्रचण्ड दादा, पहिले तपाईँहरू मिल्दा एकअर्कालाई बखान गरेर नथाक्ने तपाईँहरू नै होइन?
हामी नै हो।
अनि गति छाडेर मुखमा आए जति गाली गरेर बाज्ने पनि तपाईँहरू नै होइन?
हामी नै हो।
अनि यस्तो कुकुर बिरालो जत्तिकै बाज्नेहरू मिल्दा अनौठो लाग्दैन?
मलाई अनौठो लाग्छ।
अनौठो लागि लागि चाहिँ किन मिल्नु हो? पहिलेको एकता कसरी टुटेको?
अगाडिपट्टिबाट मुसारेर पछाडिबाट
अबुई यस्तो पो गर्थे, फेरि यस्तै गरे भने
यस्तो चाहिँ नहोस्।
के हो के हो नि? अनि त्यति बेला तपाईँ कसरी फकिनु भएको थियो?
मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग। काङ्ग्रेसको हो।
धेरै पोलिसी पो लगाएका रहेछन् त।
धेरै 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 धेरै।
हे, त्यति साह्रो धेरै पनि होइन है, तर बाको फकाउने कला र क्षमता चाहिँ मान्नै पर्छ।
यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ।
तारिफ मात्रै मेडालै लगाइदिँदा पनि हुन्छ, कम्ता रमाइला छन् बुढा।
उहाँलाई त रमाइलो भयो जस्तो क्या, देश बर्बाद भइरहेछ, संविधान बर्बाद भइरहेछ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेको छ, उहाँ त बडो जितेको विजेता जस्तो।
अनि के छ र एक बारको जिन्दगीमा रमाइलो गर्ने त हो नि। ए बा, उता प्रचण्ड दादाले देश डुब्न आँटिसक्यो, यो मान्छे चाहिँ रेला गर्दै हँसाउँदै हिँड्छ भन्दै रिसाउँदैछन् त। रेला नगर्नु न।
अनि के म मान्छे मार्दै, विधवा बनाउँदै, टुरा बनाउँदै, टुरी बनाउँदै, दुनियाँलाई रुवाउँदै हिँड्नु त म?
यी बुढाको फेरि मुखै छुच्चो छ, के गरी मिल्छन् नि लै लै यी दुईटा बुढा। प्रचण्ड दादा, तपाईँलाई त डरो दिए त, बुढा त सामान्य मान्छे होइन कि के हो, पुरानो कुरा पो निकाल्छन् त, यस्तो पनि हुन्छ र?
यस्तो त हुँदैन नि, सामान्य मान्छे स्वाभाविक मान्छे त यस्तो हुँदैन।
यस्तै छन् त तपाईँले भनेर हुन्छ? केपी बा, नहसाउनु अरे हौ।
मैले दुनियाँलाई रुवाउँदै हिँडौँ?
होइन, त्यसो नगर्नु। जेन्जीका आमा बुवा कति रुए होला अस्ति। प्रचण्ड दादाले भने चाहिँ हँसाउँदै हिँडेर हुन्छ नेता भएपछि भन्दैछन् क्या।
हँसाउँदै हिँड्छ मान्छेलाई। म देशैको अनुहारमा मुस्कान ल्याउन चाहन्छु।
बास, मेरो कुरा पनि यति नै हो, जस्तो सुकै स्थिति आओस् हाँस्न र हँसाउन नछोड्ने हो, मर्ने बेलामा पनि गरेर मर्ने हो। प्रचण्ड दादा, तपाईँलाई केपी बाले के म मान्छे मार्दै विधवा बनाउँदै हिँडौँ भन्दै कडा प्रहार गरे त?
तानाशाहहरूले निरङ्कुशहरूले संसारभरि भन्ने गरेको यस्तै हो।
हो त। ए केपी बा, के भन्न खोजेको? प्रचण्ड दादाले कसरी रुवाए?
मारेर पनि रुवाएको छ, कुटेर पनि रुवाएको छ, लुटेर पनि रुवाएको छ।
तपाईँले हँसाएर पिर पर्यो रे हौ।
मैले हँसाएँ भनेर पिर परेको छ। मान्छे हाँसे अरे, जोक्करै रहेछ, जोक्करै, हँसाएरै खतम पारेको छ।
तपाईँ लास्टै कमेडी गर्नुहुन्थ्यो, अनि त्यति बेला सबै कमेडियनहरू फ्लप भएका थिए, त्यही पिर पर्या हो कि प्रचण्ड दादालाई?
नेपाली जनता हाँसेकोमा किन पिर पर्या होला भनेर अचम्म लाग्यो। नेपाली जनता खुसी भए हाँसे किन पिर पर्नु? रुवाउन खोजेका थियौ, सक्दैनौ, सकेनौ, रुवाउन दिने छैन।
के गर्नु बाबै, अस्ति एकलट रुवाइहाल्यौ तिमीले पनि। अनि प्रचण्ड दादा, तपाईँले मिलौँ मिलौँ भन्दा पनि ठुलो हुन खोजेर भुँडी फुलाउँदैछ नि त यी बुढा त, कहिलेसम्म फुलाउने रहेछन् हौ?
केपीजी नि यति ठुलो यति ठुलो भनिराख्नु भएको छ आफूलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्ने जस्तो देखाएको छु मैले।
फुट्न त अस्ति फुटिसक्यो नि, फेरि महेश दाइले सिलाइदिइहालेछन्। यी बुढालाई संसारकै सबैभन्दा ठुलो मै हुँ जस्तो लाग्छ कि के हो?
उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। त्यहाँ उहाँले त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ, फुलाउँदै हुनुहुन्छ।
कि ग्यास्ट्रिक भएको छ हौ बुढालाई? दम्बले मात्रै यत्रो फुलिएको हो त? अनि यस्तो मान्छेसँग के एकता गर्ने हौ?
अब के गर्ने, हामी हेरिरहेका छौँ, अब कुन दिन फुट्छ भ्ल्याक त।
फुटे पनि केही फरक पर्दैन, महेश दाइले यत्रो खाप्से लिएर बसेका छन्, एक मिनटमै सिलाइदिइहाल्छन् नि। केपी बा, प्रचण्ड दादाको कुरा चाहिँ देश बर्बाद बनाएर हँसाउँदै हिँड्यो भन्ने रे क्या,
उहाँहरूले बर्बाद पार्न नपाएकोमा उहाँहरूको चिन्ता मात्रै हो। उहाँहरूले देश बर्बाद पार्न नपाउँदा मैले अनुहार अँध्यारो किन लगाउने?
गोरो मान्छेलाई चाहिँ यही फाइदा छ क्या, रिसाउँदा पनि अँध्यारो देखिँदैन, हाम्रो यहाँ हाँस्दा पनि अँध्यारो हुन्छ। ओ प्रचण्ड दादा, कुरा ठिकै आयो त नि यताबाट त, भेडा जस्तो कुरा नगर्नु त तपाईँ।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष, अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
हौ केपी बा, भेडा भन्दैछ नि त तपाईँलाई त, कस्तो लाग्यो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको नजिक जाँदै गएन, भेडो भनेको आनन्द लाग्यो।
ए भेडो भन्दा आनन्दै पो लाग्यो। प्रचण्ड दादा तपाईँ त बुवासो अरे त नि।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनुपर्छ कि।
तपाईँहरू दुईजनै उस्तै त हो नि। केपी बा, तपाईँलाई यसरी भेडो भन्दा लाज लाग्दैन?
गोरु नाङ्गो देख्दा मलाई लाज लाग्दैन।
त्यो थाहा छ हामीलाई। अनि प्रचण्ड दादा पुरा रिसाउनु भएको छ, केही भन्नु छ?
केपी ओलीको ठगी धन्दाले उनको नाटकको पर्दाफास भइसक्यो।
अनि पर्दाफास भइसकेको मान्छेसँग फेरि मिल्ने भन्दै किन हिँड्या त? कि जेल जानुपर्छ भनेर हिँड्या? कि प्रधानमन्त्री चाहियो?
हामीलाई प्रधानमन्त्री चाहिएको होइन, हामीलाई कुर्सी चाहिएको होइन,
के चाहिँ चाहियो त?
हामीलाई नेपाली जनताको हक अधिकार चाहिएको हो।
नेपाली जनताको हक अधिकार भनेको संविधानमा उल्लेखित कुरा होइन। संविधानमा भ्रष्टलाई जेल हाल्नुपर्छ भनेको छ। तपाईँहरू एक दुईजना भ्रष्टलाई जेल हाल्दा आत्तिएर मिल्न खोज्नुहुन्छ, फेरि जोसँग अस्तिसम्म अधिकार खोज्दै हुनुहुन्थ्यो त्यही मान्छेसँग पो मिलेर हक अधिकार खोजिरह। देश दुर्घटनामा पर्न आँट्यो भने चाहिँ भन्नु है दादा, तर अब त पर्दैन होला, ट्राफिकले फाइन सानो बढाएको छैन। दादा तपाईँलाई मान्छेहरूले हेर्दै के भन्छन् थाहा छ?
हुन त मलाई मानिसहरूले विभिन्न कोणबाट हेर्दै विभिन्न चित्र मेरो बन्ने गरेको छ, मलाई थाहा छ त्यो कुरा।
कुन त्यो छेपारोको चित्र भन्नुभएको? तर मलाई त तपाईँ त्यस्तो लाग्दैन। अनि एमालेसँग मिलेर क्रमभङ्ग गर्न लाग्नुभयो रे, सबै आत्तिरहेछन् त हौ।
मैले क्रमभङ्ग भन्यो भने ल अब के उत्पात गर्न लाग्यो भने जस्तो ठान्छन् मान्छेहरूले।
बाँदर मुडे दोहोरिएला भनेर डराएका होलान्, अब त्यस्तो हुँदैन, त्यस्ता दिन गए कि के भन्ने गर्नुहुन्छ यो विषयमा?
यो त प्रकृतिको, समाजको र मानव विकासको नियम हो, निरन्तरतामा क्रमभङ्ग। मैले त्यही भन्ने गर्छु।
क्रमभङ्ग तपाईँले 120 खेप गरिसक्न आँट्नुभयो। पहिले टुक्रे टुक्रे माओवादी जोड्दै तोड्दै गर्नुभयो, फेरि एमालेसँग गर्नुभयो, फेरि नेकपा एससँग गर्नुभयो, फेरि नेकपा नो, नेकपा thank you 17-18 वटासँग गर्नुभयो, फेरि एमालेसँग गरेर क्रमभङ्ग गर्न लाग्नुभएछ। अनि दादा क्रमभङ्ग चाहिँ गरिराख्नुपर्छ,
गरिराख्नु पर्ने हुन्छ क्रमभङ्ग। तपाईँ क्रमैमा बसिराख्नुभयो भने जानुभयो। हाम्रा धेरै साथीहरू बसिराखेका छन्, बौद्ध भिक्षु रहेछ, घन्टी बजाइराख्छु भनेको छ, अहिले पनि नयाँ जनवादै भनिराखेको छ, त्यही कुरा भनेको छ, त्यसले कहीँ पनि लाँदैन।
तपाईँ क्रमभङ्ग गरेको गरे गर्नेलाई चाहिँ कहाँ लगेको छ र? जहाँको त्यहीँ त हुनुहुन्छ। यत्रो पार्टी क्रमभङ्ग गर्दा गर्दै यत्रो भित्तिको अन्डा जत्रो बनाइसक्नुभयो। अनि प्रचण्ड दादा यो अहिले गृहमन्त्रीले थाहा नपाए जस्तो गरेर दिनमा एक दुईजना एक दुईजना गरेर हाम्रो पार्टीका भ्रष्ट साथीहरूलाई पक्रिँदैछ त, यो परिस्थितिमा के गर्ने हो?
यो परिस्थितिमा हामीले ढिलो नगरिकन भन्न चाहन्छु म चाहिँ,
म पनि त्यही भन्न चाहन्छु निश्चित रूपमा। तर सत्य कुरा त सबैलाई थाहा छ कि के को पक्षमा गठबन्धन भन्नु हौ?
राष्ट्रिय स्वाधीनताका पक्षमा, निरङ्कुशताका विरुद्ध, फासिजमका विरुद्ध, वैदेशिक दबाव हस्तक्षेपका विरुद्ध छिटो भन्दा छिटो
एकदम छिटो है, एकदम छिटो,
वामपन्थी र देशभक्तहरू एक हुनुपर्छ। यसलाई ढिला गर्नु गल्ती हुन्छ भन्न चाहन्छु।
ठुलो गल्ती हुन्छ नि हौ, नत्र सक्छ यिनीहरूले थुनेर छिटो गरौँ है छिटो। तर दादा राष्ट्रिय स्वाधीनताको पक्षमा वामपन्थी र देशभक्तहरू एकजुट हुनुपर्छ भन्दा त कस्तो नसुहाएको हौ। स्टेजमा बसे जतिको 24वटा भन्दा तल भ्रष्टाचारको काण्डै छैन। तर पनि अब भित्री कुरा हामीलाई थाहा छ, भन्नुभएको छैन। केही साथीहरू त पार्टी एकता गरिहाल्ने भनेर मुख बटार्दैछन् त हौ।
यहाँ केही साथीहरूले पार्टी एकता गरिहाल्ने भन्यो, बुझ्नै सकिएन भनेर पनि कुरा गर्छन्, मलाई अनौठो लाग्छ।
त्यही त मलाई पनि अनौठो लागिरहेछ। खासमा तपाईँले एकता भन्दा पनि कसरी जेल जानबाट बच्ने भन्ने कुरा हो नि त, होइन?
मैले कहीँ पनि भोलि नै पार्टी एकता गरौँ, बेलुकै पार्टी एकता गरौँ भनेको पनि छैन। मैले सहकार्य आजै सकिन्छ भने आजै गरौँ, सहकार्य चाहिँ भरे सकिन्छ भने भरे नै गरौँ,
हो, भरे सकिन्छ भने भरे नै गरौँ, रात गए अग्राग पलाउँछ। तर 4 बज्न आँट्यो कि दादा, भोलि गरौँ होला हौ।
भोलि सकिन्छ भने भोलि गरौँ, पार्लियामेन्टमा गरौँ, सडकमा गरौँ, चुनावमा गरौँ।
केहीमा पार चाहिँ लाग्दैन कि, तर पनि गर्न चाहिँ गरौँ।
अहिले जसरी थुप्रै चिजहरू भएका छन्, चाहे ट्रेड युनियनको कुरा गरौँ, चाहे विद्यार्थीको कुरा गरौँ, चाहे सिमानाको कुरा गरौँ, मैले अघि भने गरिब मजदुर किसानका विरुद्ध जुन षड्यन्त्र भएको छ त्यसका विरुद्ध मिल्न सक्ने जतिहरू सहकार्य गर्न जति ढिलो गर्यो दुर्घटना त्यति नै भयानक हुनेवाला छ।
दुर्घटना त भयानक होला जस्तो छ। विष्णु पौडेलले लगभग आधा उदी तान्छन् जस्तो छ, दीपक भट्टले आधा उदी तान्छन् जस्तो छ, कुनै कुनै पार्टीमा त सुखाराम नेतै नहुने रहेछन्। अरू बहाना जे भए पनि नि खास कुरा चाहिँ यही हो होइन दादा, गम्भीरतापूर्वक लिनु भनेर अपिल गरिदिनु न, रेला सम्झिरहेछन् क्या यिनीहरूले।
त्यसकारण यसलाई म गम्भीरतापूर्वक तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु। हामी साँच्चै कमरेड मदन भण्डारीप्रति सम्मान गर्न यहाँ जुटेका छौँ, स्मरण गरेका छौँ भने अहिलेको परिस्थितिमा हामी सबै सहकार्यको निम्ति एक हुनै पर्दछ।
बिचरा मदन भण्डारीलाई यस्तो कुराले सम्मान नगर्नु न, माथिबाट हेरिरहेछन् होला बुढाले, पछि भेट भएपछि मार गोद्लान् नि फेरि। तर सहकार्यको लागि ढिला गर्नु हुँदैन भनेर भन्नु न हौ।
सहकार्यको निम्ति एक हुन ढिला गर्ने मनसाय, ढिला गर्ने इन्टेन्सन राख्नु पनि दुर्भाग्यपूर्ण हुन्छ।
दुर्भाग्यपूर्ण मात्रै खत्तम नै हुन्छ नि, गर्दै जाउँ न, तर कति दिन लाग्छ?
गर्दै जाँदा कति दिन लाग्छ म भन्न सक्दिनँ। अहिले देशमा समाजवादको निम्ति कम्युनिस्टहरू मिलुन् भन्ने जनमत छ।
जनमत छ, कार्यकर्ताको मत त छैन होला। अनि त्यति बेला तपाईँले हामी मिलौँ भन्नुभएको?
हामी मिलौँ भनेकै हो, मिलेको पनि हो। हामी मात्रै मिलेको होइन, हाम्रो एकताप्रति जनताले 2/3 झन्डै मत दिएर अनुमोदन पनि गरेको हो।
त्यसपछि प्रधानमन्त्रीको पदको लोभमा झगडा पनि गरेकै हो, लाज शरम पचाएर थाङ्ने ब्याटल पनि खेलेकै हो, पार्टी फेरि फुटाएकै हो। अब फेरि हतार हतार समीक्षा नगरी एकता गरेर फेरि केपी ओलीले हामीलाई रोडमा पुर्यायो भन्दै रुने।
भ्रम नहोस् तपाईहरु कसैलाई पनि, बिना समीक्षा हतारोमा पार्टी एकता गर्ने र फुर्सदमा फेरि विभाजन भएर रोएर बस्ने चाहिँ तरिका नआओस् भन्ने कुरा हामी सबै सतर्क हुनुपर्दछ।
त्यति बेला त सतर्क हुनु होला, अहिले चाहिँ गुरुङ केटाले गर्दा मात्रै सतर्क हुनु भएको हामीलाई थाहा छ। पहिले त गुड मर्निङ गुड इभिनिङ भनेर लेखेर पक्रिन्थे, अहिले त लुसु लुसु पो छ त गाँठे। नयाँ लुगा लाएर बस्नु है, जुनसुकै बेला पनि आउन सक्छ। निमुखा गरिब दुखी जनताको नेता हो तपाईँ, गुचीकै भए पनि च्यातेको लुगामै मामा घर गइएला नि फेरि। अब हाम्रो माओवादी बुनुसँग कुरा गरौँ। हौ बुनु, त्यो माओवादीलाई क्यान्टोनमेन्ट घोटाला गरेको भनेर एमाले काङ्ग्रेसले उहिलेदेखि दोष लाउँथ्यो त के हो कुरा?
क्यान्टोनमेन्ट घोटाला उनीहरूले गरे हुन् क्या खासमा।
मलाई पनि खासै विश्वास त लागेको थिएन, माओवादीले पनि त्यसो गर्छ काहीँ, खाओवादी हो र होइन?
माओवादी बेचारा नपढेका भर्खर जङ्गलबाट युद्ध बोकेर भर्खर रापतापमा आएको, उनीहरूलाई केही थाहा छैन।
बिचरा केही थाहा छैन नि, साह्रै नमजाले फसाएछन् नि, जङ्गलबाट आएका नपढेका लुवाठ मात्र थिए। अनि साँच्ची बाबुराम भट्टराई त पिएचडी गरेको अनि प्रचण्ड मास्टर गरेको भने होइन? ए साँच्ची जङ्गलमा त्यो पढाइ त कामै लागेन होला नि बाहिर। त्यसो भए त पेचक पुचुक साइन गराएर फसाएछन् नि है।
यहाँ साइन गराए, उहाँ साइन गराए, के के छ लुछर पाछर लागे, हाम्रा के छन् उनीहरू के नजान्ने बेचारा हो क्यारे भने क्रान्तिकारी क्रान्ति मात्र गर्न जाने, उनीहरूलाई केही थाहा नै छैन सर।
बिचरा माया पो लाग्यो, कस्तो भित्रबाट गाँठो परेर आयो। एकछिनलाई बुनु म रुन्छु। कस्ता अपराधी चाहिँ रहेछन् नि, त्यत्तिकै फसाएछन्। अरू केही भन्नु छ बुनु? भनेपछि माओवादीलाई केही थाहा छैन है।
हाम्रा जति पनि छन् क्यान्टोनमेन्ट घोटाला यिनीहरूले गरेर पनि हामीलाई लगाएका हुन्छ, हामीले केही गरेन। हाम्रो पार्टीको यसमा चाहिँ सबै नेता सुरक्षितै नै छन्, उनीहरूले गरेन।
हो, एमाले काङ्ग्रेसले सरासर डुबाएकै हो। बाबुराम र प्रचण्ड बिचरा नपढेका, केपी ओली र माधव नेपालहरू पिएचडी गरेकाहरूले फसाएरै सकेछन् है। प्रचण्ड दादा, साँच्चै भन्दाखेरि यो कुरा के हो?
हामी कति थियौँ भन्नुहोस् त क्यान्टोनमेन्टमा? साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त होइन। हामी 7,000 र 8,000 को बिचमा पुगिसकेका थियौँ, हामी 7-8 हजार मात्रै हुन्थ्यौँ हामी। त्यति नै राखेको भयो। अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ? 4,000। किन 7,000 को भेरिफिकेसन त 4,000मा आउँथ्यो। अब हामीले 35,000 राखिदिएको, 20,000मा त आयो कमसेकम।
भन्नुको मतलब 7,000 जना थिए, 20,000 जनाको पैसा आयो, 13,000 जनाको त ल्याम्मै पारेको हो कि के हो दादा? कसरी बाँडियो त्यो पैसा? तर तपाईँलाई त केही थाहा छैन होला, झुक्काएर साइन गराएर फसाएछन् नि हौ। त्यो बुनुले भनेको साँच्चै हो रहेछ। अनि दादा कन्फ्युज भएँ त म त, 13,000को पैसा बजाएकै हो त, तर तपाईँले त नबजाउनु पर्ने, त्यही हो साँचो कुरा।
यो हो नि साँचो कुरा त, अरूलाई पो हामीले भन्नुहुन्न त, तपाईँ हामीलाई त साँचो कुरा थाहा छ नि त।
थाहा छ, थाहा छ, थाहा छ, ल ल ल ल, म कसैलाई भन्दिनँ। तर अरू कुरा जेसुकै भए पनि हामीले एनस्याल काण्ड सँगसँगै यति काण्ड चाहिँ बिर्सिनु हुँदैन। एभ्री हो।
नहीं सुधरेगा रे बाबा, तू नहीं सुधरेगा।